आज चाहिँ हामी चित्रको माध्यमबाट विश्वका सातवटा महादेशका सिमानाहरू छुट्याउनेछौँ। ती महादेशको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा के के पर्दछन् तिनीहरू हामी आज सजिलो तरिकाले छुट्याउनेछौँ। तपाईहरुले पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरु पनि अरू कुनै तरिकाले याद गर्नु पर्दैन र कुनै सूत्रहरू पनि घोकिरहनु पर्दैन। आज म सजिलो तरिका सिकाउँदैछु है त। फर्स्टमा मैले यस्तो बनाएको छु। यो बनाउन चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले मैले चाहिँ पहिले नै बनाइसकेको छु। अब यो विश्वमा चाहिँ जम्मा कतिवटा सातवटा महादेशहरू छन्। अब सातवटामा हामी यहाँ भरौँ है त। अब पहिलो रहेको छ यहाँ नजिक उत्तर अमेरिका, उत्तर अमेरिका रहेको छ यहाँ उत्तर अमेरिका। अनि यहाँ हामी युरोप लेखौँ, युरोप महादेश, यहाँ पनि महादेश लेख्नु युरोप। अब यहाँ हामी एसिया, एसिया महादेश, एसिया महादेश लेख्नु। अब यो दुईटा खाली छोडिदिनुहोस्। फेरि यहाँ दोस्रो लाइनमा हेर्नु, यहाँ पनि खाली, यहाँ पनि खाली, यहाँ पनि खाली। एकैचोटि यहाँ लेख्नुहोस् अस्ट्रेलिया, अस्ट्रेलिया महादेश। यो पनि खाली छोडिदिनुहोस्। दोस्रो लाइन भयो। अब तेस्रो लाइन हेर्नु, यो पनि खाली छोड्नुहोस्, यहाँ लेख्नुहोस्, यहाँ अफ्रिका लेख्नुहोस्, अफ्रिका। अब यो पनि खाली छोड्नुहोस्, यो पनि खाली छोडिदिनुहोस्। पहिलोमा तिनवटा महादेश लेख्नुहोस् लगातार, दोस्रोमा लास्टमा अनि सेकेन्डमा लास्टदेखि एक छोड्नुहोस्, अनि यहाँ थर्डमा लास्टदेखि दुई छोडेर यहाँ लेख्नुहोस्। त्यसै गरी अब यो यहाँ यो लाइन छ, अब यो लाइनमा हेर्नु, यो लाइनमा दक्षिण अमेरिका, दक्षिण अमेरिका लेख्नुहोस्, यहाँ पनि छोडिदिनुहोस्। अब यो लाइनमा यो लाइन छोडिदिनुहोस्, यहाँ अन्टार्क्टिका लेख्नुहोस्, अन्टार्क्टिका महादेश। तपाईले यति भर्नु पहिले। अब यति भरेपछि तपाईहरुले जहाँ पनि हेर्नुभएको होला, तपाईहरुलाई यो सबैलाई थाहा नै होला। जहिले पनि यहाँ म तपाईलाई यहाँ नजिक हिँड्दै दिन्छु त। जुनै पनि कपीमा यतातिर इस्ट हुन्छ, यतातिर वेस्ट, यतातिर नर्थ, यतातिर साउथ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। तपाईहरुले यो त थाहा नै होला, यो थाहा छ नि। अब यहाँ नजिक हेर्नु, अब उता तपाईहरु कुनै यो कपीको यतातिर इस्ट हो, यतातिर वेस्ट, यो माथितिर नर्थ हो, यो कपीको यता तलतिर साउथ हो। पूर्व, पश्चिम, उत्तर, दक्षिण, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यो चाहिँ मजाले याद गर्नु। अब तपाईहरु यहाँनिर चाहिँ झुकिनु होला, यो पहिले यहाँ उत्तर अमेरिका लेख्ने कि दक्षिण अमेरिका लेख्ने भनेर। अब यहाँ हेर्नुहोस्, पूर्व, पश्चिम, उत्तर, यो यतातिर उत्तर पर्यो, यतातिर उत्तर परेपछि उत्तर अमेरिका, अनि यतातिर साउथ दक्षिण पर्यो, त्यसैले दक्षिण अमेरिका तलतिर, माथि उत्तर अमेरिका तल दक्षिण अमेरिका, त्यही कारणले भएको। ल यतिसम्म त तपाईँलाई थाहा होला। अब यहाँबाट तपाईँ यो माथितिर लेखिदिनुहोस्, यो खाली ठाउँ छ, अब यो खाली ठाउँमा सिधै सुमेरु लेख्नुहोस्, सुमेरु महासागर, सुमेरु महासागर लेख्नुहोस्। सुमेरु महासागर लेख्नुभयो भने अब यहाँबाट यस्तो गर्नुहोस्, यो यस्तो गर्नुहोस्, यो यस्तो गर्नुहोस्, यो। अब यो उत्तर अमेरिकाको नर्थतिर सुमेरु छ, युरोपको नर्थतिर सुमेरु छ, एसिया महादेशको नर्थतिर सुमेरु छ, उत्तरतिर सबको सुमेरु छ भनेर छ। यो त भइहाल्यो। अब यता लेख्नुहोस्, यता चाहिँ यता आन्ध्र महासागर लेख्नुहोस्, यहाँ पनि आन्ध्र महासागर, यता पनि आन्ध्र महासागर, आन्ध्र महासागर। अब यहाँदेखि सिधै यता यसको यता आन्ध्र महासागर, यो भनेको कति वेस्टतिर भनेको पश्चिमतिर, उत्तर अमेरिकाको पश्चिमतिर आन्ध्र महासागर पर्छ। यो दक्षिण अमेरिकाको पनि पश्चिमतिर आन्ध्र महासागर पर्छ। भनेपछि यसको यता पनि यता पनि उत्तर अमेरिकाको पूर्वतिर आन्ध्र महासागर, पश्चिमतिर पनि आन्ध्र महासागर। अब यो युरोपको पश्चिमतिर आन्ध्र महासागर, अफ्रिका महादेशको पश्चिमतिर आन्ध्र महासागर पर्छ। यति त बुझ्नुभयो होला। यसको नर्थतिर भनेको उत्तर अमेरिका, युरोप र एसियाको नर्थतिर भनेको सुमेरु महासागर। अब उत्तर र दक्षिण अमेरिकाको वेस्टतिर भनेको आन्ध्र महासागर। अब यसको र यसको फेरि यतातिर भनेको यो यता इस्ट भयो, यतातिर भनेको इस्ट भयो, अनि यो साइड भनेको तिर दिएकै छ, यतातिर भनेको पूर्वतिर भनेको आन्ध्र महासागर। अब अफ्रिका र युरोपको यतातिर भनेको आन्ध्र महासागर पश्चिमतिर। यतिसम्म त बुझ्नुभयो होला। अब तलतिर हेरौँ हामी, यसको तल यो महादेशको माथि यता यता अनि यहाँ पनि, अनि यहाँ पनि यता। अब तलतिर चाहिँ सब यो अन्टार्क्टिकातिर यो जुनको यो तल तल खाली छ नि, एउटा तल, दुईटा तल, तिनटा तल, यहाँ यो महादेशको तल चारवटा खाली छ। यो त महादेश छैन, यो यता त महादेश छैन, यो तल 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 चाहिँ सबमा कुमेरु लेख्नुहोस्, कुमेरु। यहाँ पनि कुमेरु महासागर, यहाँ पनि कुमेरु, यहाँ पनि कुमेरु। अब यो अन्टार्क्टिकाको यहाँ पनि लेखिदिनुहोस् कुमेरु नै। किन यो तिर यता किन आयो भनेपछि यो महादेशको हामीले पत्ता लगाएको छ, महादेशको तलतिर कुमेरु लेखेको। अब ल यति त बुझ्नुभयो होला। अन्टार्क्टिकाको पूर्वतिर कुमेरु, पश्चिमतिर कुमेरु, उत्तरतिर कुमेरु, दक्षिणतिर कुमेरु। अब दक्षिण अमेरिकाको यो कुन दिशातिर पर्यो? पूर्व, पश्चिम, उत्तर, दक्षिण। दक्षिण अमेरिकाको दक्षिणतिर कुमेरु महासागर। अब अफ्रिकाको यो कुन दिशातिर भयो? पूर्व, यता पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर कुमेरु। अब यो अस्ट्रेलियाको हेर्नु, पूर्व, पश्चिम, उत्तर, दक्षिण। दक्षिणतिर कुन पर्यो? कुमेरु। यतिसम्म त बुझ्नुभयो होला। कुमेरु भइसक्यो। अब यिनीहरू खाली ठाउँहरू। अब यहाँ नजिक तपाईँहरू यो दुईटा बिचमा चाहिँ तपाईँहरू एउटा याद गर्नुहोस्, यहाँ चाहिँ उत्तर अमेरिकाका मान्छेहरू चाहिँ धेरै पान खान्छन् रहेछन्, धेरै पान खान्छन् रहेछन्। अनि पान खाएर चाहिँ आन्द्रामा क्यान्सर हुन्छ रहेछ भनेर सम्झनुहोस्। उत्तर अमेरिकाका मान्छेहरू धेरै पान खान्छन् वा उत्तर वा दक्षिण अमेरिकाका मान्छेहरू धेरै चाहिँ पान खान्छन् रहेछन्। पान खाएर चाहिँ आन्द्रामा क्यान्सर हुन्छ रहेछ भन्नु। अब यो पानको पानामा नहर, यो चाहिँ यता हुन्छ, यो यता, यसको तिर यता हुँदैन किनकि यो कुनै महादेश होइन। त्यसलाई अब उत्तर अमेरिकाको पूर्वमा आन्ध्र, पश्चिममा आन्ध्र, उत्तरमा कुमेरु, दक्षिणमा पानामा नहर रहेछ। अब दक्षिण अमेरिकाको यसलाई यस्तो गर्नुहोस्, यो आन्ध्र महासागर, दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र, पश्चिममा आन्ध्र, उत्तरमा आन्ध्र र दक्षिणमा कुमेरु। यतिसम्म त भयो। अब यसको हेर्नुहोस्, अब एसिया यो र यो युरोप र अफ्रिकाको बिचमा भूमध्य, तपाईलाई युरोप र अफ्रिकाको बिचमा भूमध्य रेखाले युरोप र अफ्रिका महादेशलाई भूमध्य रेखाले काटेको छ भनेर थाहा छ। अनि यो यहाँ चाहिँ भूमध्य सागर पर्छ यहाँ चाहिँ। अब है अफ्रिका महादेशको अहिले पूर्वमा थाहा छैन, पश्चिममा आन्ध्र, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरु। बुझ्नुभयो। अब यो एसियाको यसको तिर यता हुँदैन किनकि यो कुनै महासागर होइन। अब यसको तल लेख्नु, यसको तल, यसको यता। अब यो अफ्रिकाको हेरौँ, सुरुमा अफ्रिकाको अब यतातिर के हुन्छ? अब तपाईँ सम्झनुहोस् यो अफ्रिका महासागर, अफ्रिका देश सम्झनुहोस्। अब यो अफ्रिका देश भनेको चाहिँ कस्तो खालको देश हो? अब अफ्रिका महासागरमा अफ्रिकन देशहरू भनेको त्यहाँ कहिले पानी पर्दैन, जहिले पनि त्यहाँको जमिन सुक्खाको सुक्खा हुन्छ। अब त्यो सुक्खाको सुक्खा भयो भने त्यहाँको पानी नै परेन भने त्यहाँको त घाँसहरू केही पाइँदैन, त्यहाँको पुरै रातो नरातो माटोहरू पाइन्छ। अनि रातो माटो पाइन्छ भने अफ्रिकातिर त्यहाँ नजिक रातोलाई माटोलाई हामी यो लाल भनौँ, लाल भनेको रातै हो, रातो। अब यो लाल सागर अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र, उत्तरमा भूमध्य, दक्षिणमा कुमेरु। यति भयो। अब एसियाको यहाँ तल के लेख्ने? अब एसियाको तल लेख्दाखेरि चाहिँ अब हामी यो एसिया महादेशमा हाम्रो नेपाल पनि छ। अब नेपालमा हामी नदी नालाहरूको त पूजा गरिरहेको छौँ। नदी नालाको पूजा गर्दाखेरि नदी नालाहरू कतातिर जान्छन्? यतातिर बग्छन्, यो पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर बग्छन्। अब यो नदी नालाको पूजा चाहिँ हामी यो नेपालमा नि कसले धेरै जस्तो पूजा गर्छ? हिन्दूहरूले पूजा गर्छन्। त्यसै गरी हिन्दूहरूले पूजा गरेका कारणले हिन्द लेखौँ, हिन्द महासागर। यति त सम्म त बुझ्नुभयो होला। अब यो हिन्द लेखेपछि अब यहाँ चाहिँ एसियाको पूर्वतिर चाहिँ तपाईँ अरू केही याद नगरे पनि एसियाको पूर्वतिर चाहिँ प्रशान्त महासागर पर्छ भनेर जहिले याद गर्नु। एसियाको पूर्वतिर चाहिँ प्रशान्त महासागर पर्छ रहेछ भनेर सम्झिनुहोस्। अब एसियाको पूर्वतिर प्रशान्त महासागर पर्छ भने अब यो दुईटामा हेर्नुहोस्। अब यो दुईटामा के भन्ने थाहा छैन। अब यो दुईटा चाहिँ त्यही यसको र यसको अपोजिट गरिदिने। यो सिधा त यो नलेख्ने, अपोजिट गर्ने। यो सिधा यहाँ नलेख्ने, यसको अपोजिट गर्ने। यो सिधा यहाँ हुँदैन भने यो यहाँ हुन्छ, अनि यहाँ हिन्द महासागर। अब यो सिधा यहाँ भरिसकेन, अब यो यहाँ लेखिदिने प्रशान्त महासागर, प्रशान्त महासागर। तपाईहरुले यति त बुझ्नुभयो होला। अब यहाँ हेर्नु, अस्ट्रेलियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर यहाँसम्म आएको छ, उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर। एसियाको हेरौँ, पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा कुमेरु, दक्षिणमा हिन्द महासागर। तपाईहरु आज यो तपाईहरु सबैले बुझिसक्नुभयो होला यो। र तपाईहरु यस्तै यस्तै फर्मुलाबाट भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियो यसलाई एक सपोर्ट गर्न नभुल्नुहोला र लाइक र कमेन्टमा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आज म यतिमै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।